सबै नमस्ते, म फेस रिडर अर्जुन छेत्री र आज पनि फेसबुक लाइभमा म साँझै तपाईँलाई केही जानकारी दिनको लागि आएको छु। र मैले भर्खर केही समय अगाडि एउटा कार्यक्रम, आफ्नो कार्यक्रम सतमार्ग लिएर आउँदै थिएँ, तर पनि थोरै नेटवर्कको समस्या कारणले गर्दाखेरि मैले त्यो कार्यक्रमलाई चाहिँ आज अलिकति लिएर आउन अलिक नसक्ने अवस्थामा आएको छु। यसको लागि सो सरी भन्न चाहन्छु सबै साथीहरूलाई। र कार्यक्रम पक्कै पनि भोलि आउँछ साथीहरू, भोलिलाई मैले चाँडै लिएर आउँछु किनकि मेरो भोलि बिदा पनि छ। लगभग मैले भोलि कार्यक्रम सतमार्गलाई बेलुकी 6 बजीदेखि लिएर आउँदैछु। भोलि बेलुकी 6 बजीदेखि लिएर बेलुकी 8 बजीसम्म मेरो कार्यक्रम सतमार्ग आउनेछ र त्यो कुरा हजुरले चाहिँ हेरेर अगाडि बढिदिनु होला, यही पनि भन्न चाहन्छु। र आज मलाई साह्रै नै दुःख लागेको छ जुन घटना आज ताप्लेजुङमा भयो, त्यो कुराले म साँच्चै नै दुःखित पनि छु। र रविन्द्र अधिकारीसहित उहाँको जुन दुर्घटनामा पर्ने सबै जो महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको चिर आत्माले शान्ति मिलोस् र हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु होइन। र मैले भने साथीहरू आज म लाइभमा थोरै आउन सकिनँ, यसको लागि I'm so sorry for that. म पक्कै पनि भोलि आउँदैछु र मैले भनेको छु म धेरै बोल्न चाहन्न। केही मैले बारम्बार बताएको थिएँ कि यस्तो केही नेगेटिभ हुन्छ, नराम्रो खालको शक्ति पाइरहेको छु, विशेष गरी सिनामङ्गल, तर नेपाल अधिराज्य नै खतरामा छ भनेर मैले लगभग तपाईँको चाहिँ यो एउटा इन्टरभ्यू दिएको थिएँ। लगभग सबभन्दा मेरो पहिलो भिडियो जब मैले तपाईँको यो कुरा मैले आफ्नो फेसबुक प्रोफाइल पछि मैले बोलेको थिएँ र आजको पनि यो दुःखद घटनाहरू गएको छ। र मैले एउटा मैले फेसबुक लाइभमा के भनेको थिएँ भन्दाखेरि एउटा एस्ट्रोलोजीले होस् या फेस रिडिङले भोलि हुने घटनालाई आजै भन्न सक्यो भने त्यो जतिको राम्रो र त्यो जतिको सकारात्मक अरू केही पनि हुन्न भन्ने मेरो एउटा सोचाइ पनि थियो, जुन कुरालाई मैले बारम्बार मिडिया सामु आएर पोखेँ। तर धेरै साथीले नेगेटिभ रूपमा लिइदिनु भयो, मलाई नराम्रो भन्नुभयो, मलाई बदनाम गर्ने प्रयास गर्नुभयो, मलाई दुस्साहस भन्नुभयो, मलाई कतिले ठग भन्नुभयो, फुटा भन्नुभयो, नराम्रो खालको गालीहरू गर्नुभयो। र यसको प्रतीक्षा समयले बताउँदैछ, समयले भनिदिँदैछ कुरा सही हो या गलत। मैले एउटा पनि फेसबुकमा एउटा फोटोमा पनि लेखेको थिएँ, म सही छु या छुइनँ त्यो समयले बताउँछ, म आफै बताउन चाहन्न पनि मैले भनेको थिएँ। र कतिपय साथीले चाहिँ अर्जुन छेत्रीले सिनामङ्गलमा भनेको भन्नुभएको रहेछ, उहाँलाई म जानकारी गराउन चाहन्छु। त्यही भएर सानो फेसबुक लाइभ पनि आएको र यो कुरा पनि जानकारी गराउन आएको थिएँ कि म आज लाइभ आउन सक्दिनँ, म भोलि बेलुका 6 बजीदेखि 8 बजीसम्म आउँछ। हजुर एकदम निगालेर हेर्नु साथीहरू, किनकि सत्यतालाई हजुर एकदम अगाडि। यो सबभन्दा मेरो पहिलो इन्टरभ्यू हो जुन मैले आर्टिस्ट खबर, नेपालको एउटा चर्चित खालको युट्युब च्यानल आर्टिस्ट खबरमा दिएको थिएँ। यसको डेट पनि हजुरले पब्लिस डेट पनि डिसेम्बर 28, 2018 को यो भिडियो हो। र यसमा मैले के बोलेको थिएँ सबै साथीहरूले एकचोटि मजाले सुन्नुहोला र पक्कै पनि अगाडि बढ्नुहोला मैले भन्न चाहन्छु। र यो मेरो भिडियो रहेको थियो सबभन्दा पहिलेको।
हुन्छ। यति भएपछि मलाई पनि अलिक सजिलो हुन्छ, किनकि धेरै दर्शक, किनकि तपाईँसँग कुराकानी गर्दा गर्दा धेरैका जीवनमा कति अप्ठ्यारा भएका हुन सक्छन्, मलाई के होला, मेरो के होला, यी कुराहरू हुनसक्छ। हुन्छ, समय दिनुभयो, thank you so much तपाईँलाई। फेरि पनि यसै गरी दर्शकले चाहेमा अथवा अन्य कुराहरू भयो भने अन्य देशको समस्याको विषयमा पनि फेरि आउँला। योभन्दा अगाडि तपाईँ अहिले पनि भनेको थिएँ, राजतन्त्र आउँछ भन्नुभएको थियो, अर्को वर्षमा केही दुर्घटना हुनसक्छ भन्नुभएको थियो, अरू कुराहरू केही छन् होला र कुनै ठुलो क्षति हुँदैछ भने जनताहरू सजग भइदिनु होला भन्न मन लाग्छ भने फेरि पनि तपाईँले निम्ता गरिदिनु होला, त्यो दर्शकमाझ पुर्याउने काम हामी गर्छौँ।
यो फागुनमा चाहिँ मैले देखे अनुसार एउटा नेपालमा चाहिँ ठुलो दुर्घटना हुने सम्भावना बढी छ, जस्तै प्लेन दुर्घटना, जहाँ तपाईँको चाहिँ हजारौँ त म भन्दिनँ तर केही 20-30 जना मान्छेको मृत्युको एउटा योग बनिरहेको छ। जुन त्रिभुवन एयरपोर्ट साइडको मैले अहिले पछिल्लो समय अस्ति गएको थिएँ, थोरै अलिकति नेगेटिभ खालको भाइब्रेसन मैले बढी पाइरहेको छु क्या। र यो भित्र केही बम ब्लास्टिङ या तपाईँको चाहिँ सबैले हेरिसक्नु भएको छ, नेपालमा फागुन महिनामा दुर्घटनाको बढी सम्भावना छ र विशेष गरी चाहिँ सिनामङ्गलमा पनि रहेको छ। झन् सिनामङ्गलमा पनि रहनु होला, सतर्क रहनु होला। र प्लस नेपालमा विमानमा यात्रा गर्ने साथीहरू सबै साथीहरू होसियार रहनु होला भनेको थिएँ, जुन कुरा समयले रिजल्ट दिइसकेको छ, म सही या गलत भन्न चाहन्न। र तपाईँहरूको सबैलाई म यही बताउन चाहन्छु, कार्यक्रम सतमार्गले तपाईँको जीवनमा उन्नति प्रगति ल्याओस्, तपाईँको जीवनमा पक्कै नै सकारात्मक खालको ऊर्जाहरू लिएर आएको छ। र मसँग यस्ता धेरै उदाहरण छ जसको मैले जीवनमा हजारौँभन्दा बढी व्यक्तिहरूको जीवन परिवर्तन भएको कुरामा चाँडै एउटा आफ्नै फेसबुक लाइभबाट हजुरलाई देखाउँदैछु, नभए एउटा अनलाइन माध्यमहरूबाट हजुरले हेर्न सक्नुहुन्छ अर्जुन छेत्रीबाट कसरी मान्छेको जीवन परिवर्तन भएको छ भन्ने कुरा हजुरले बुझ्न सक्नुहुन्छ। र यही भन्दै आजको लागि म तपाईँको चाहिँ फेस रिडर अर्जुन छेत्री पनि यो सानो लाइभबाट बिदा हुँदै हुँदै र आज जुन दुर्घटना दुःखद खबर मैले सुनेको छु, त्यहाँ जुन एउटा दुःखद घटना आज घट्यो, यसको लागि सबै आज तपाईँको जो व्यक्तिहरूको आज निधन भएको छ उहाँ सबैको आत्माले चिर शान्तिको कामना गर्दै र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यो छोटो लाइभले हिटो गर्न चाहन्छु। हस् त नमस्ते, शुभरात्रि।